आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, नेपाल विश्वमै कमजोर मुलुकको सूचीमा 33औं स्थानमा परेको छ। पिस फन्ड नाम गरेको अमेरिकी संस्थाले हालै सार्वजनिक गरेको प्रतिवेदनले नेपाललाई नाजुक देशहरूको सूचीमा सूचीकृत गरेको हो। हरेक वर्ष विश्वका कमजोर र बलिया देशहरूको बारेमा अध्ययन गर्ने यो संस्थाले गत वर्ष निकालेको प्रतिवेदनमा नेपाल 36औं स्थानमा रहेको देखाएको थियो। यो वर्ष नेपाल 3 स्थान तल झरेर 33औं स्थानमा पुगेको छ। अर्थ, राजनीति र सामाजिक क्षेत्रलाई मुख्य अध्ययनको विषय बनाएर गरिएको यो अध्ययनले नेपालमा गएको विनाशकारी भूकम्प र नाकाबन्दीपछि समग्र देशको अर्थतन्त्र नै कमजोर बनेको निष्कर्ष निकालेको छ। वर्षेनी राज्य उँधो गतिमा मात्र लागिरहनुको खास कारण के हुन सक्छ? यसतर्फ किन जाँदैन सरकार र राजनैतिक नेतृत्वको ध्यान?
नेपाल विश्वका कमजोर अर्थात् नाजुक देशको सूचीमा 33औं स्थानमा परेको छ। अमेरिकी संस्था पिस फन्डले गरेको अध्ययनले नेपाल गत वर्षभन्दा 6 स्थान तल झरेर 33औं स्थानमा परेको देखाएको हो। अघिल्लो वर्ष नेपाल 36औं स्थानमा थियो। 120 पूर्णाङ्क दिएर गरिएको यो अध्ययनमा नेपालले 93 नम्बर पाएर 33औं स्थानमा परेको हो। 178वटा देशमा गरिएको अध्ययनले आर्थिक, राजनीतिक तथा सामाजिक क्षेत्रको विभिन्न आयामहरूको अध्ययन गरेको थियो। उक्त अध्ययनले देखाए अनुसार नेपालमा विद्यमान संक्रमणकालले गर्दा त्यसको नकारात्मक प्रभाव समग्र आर्थिक र विकासको गतिमा परेको देखाएको छ। फन्डले 12वटा सूचकाङ्कमा गरेको अध्ययनमा जनसङ्ख्याको चाप, शरणार्थी तथा आन्तरिक विस्थापित, आर्थिक तथा गरिबीको अवस्था, सम्भ्रान्तहरूको हालीमुहाली, राज्यको वैधानिकता, सार्वजनिक सेवा, सुरक्षाको अवस्था, मानवाधिकारको अवस्था, असमान विकासको क्रम, बाह्य शक्तिको दबाव जस्ता विषयहरू समेटिएका छन्। सन् 2015को जनवरीदेखि डिसेम्बरसम्मको विभिन्न गतिविधिका आधारमा यो सूची तयार पारिएको पिस फन्डले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। पिस फन्डले गरेको अध्ययन अनुसार दक्षिण एसियामा अफगानिस्तान 9औं स्थानमा परेको देखाएको छ भने पाकिस्तान 14औं स्थानमा र बंगलादेश 36औं स्थानमा, श्रीलङ्का 43औं स्थानमा, भारत 70औं स्थानमा र भुटान 78औं स्थानमा रहेको देखाएको छ। त्यसैगरी दक्षिण एसियामा सबैभन्दा पुछारमा माल्दिभ्स 91औं स्थानमा रहेको देखाएको छ। 178वटा देशको अवस्था अनुसार 11वटा वर्गमा वर्गीकृत गरेर राखिएको छ। सूचीको शीर्ष स्थानमा युद्धग्रस्त अफ्रिकी मुलुक सोमालिया परेको छ। सोमालियासँगै आठवटा देश छन्। सबैभन्दा पुछारमा रहेको फिनल्यान्डलाई अति नै दिगो विकासमा रहेको देशको संज्ञा दिइएको छ। अध्ययनले देखाए अनुसार नर्वे 177औं स्थानमा, न्युजिल्यान्ड 176औं स्थानमा, डेनमार्क 175औं स्थानमा र स्विजरल्यान्ड 174औं स्थानमा रहेको प्रतिवेदनमा उल्लेख छ। नेपालमा भूकम्पपछिको अवस्था, नाकाबन्दी अनि लम्बिँदै गएको राजनीतिक संक्रमणका कारण भएका लगानी तथा कामहरूको समेत दुरावस्थाका कारणले गर्दा नयाँ काम गर्ने वातावरण नबनेकोले राज्य झन कमजोर बन्दै गइरहेको विश्लेषण अर्थविद डाक्टर विश्वम्भर प्याकुरेलले गरेका छन्।
अब पनि अब हाम्रो विसङ्गतिहरू यति धेरै छ, जस्तो भन्यो कि जब यहाँ नाकाबन्दी सुरु भयो, मधेसमा आन्दोलन भयो, अब अहिले 10 महिनाको पिरियडमा हामीले हेर्दाखेरि अब निर्यात चाहिँ नि अझ पनि आयात चाहिँ नि चीनबाट बढेको देखिन्छ 10 महिनामा। निर्यात चाहिँ नि अझ पनि भारतमा बढी छ, चीनमा कम छ। यहाँ म बेला बेला भन्छु, हार्डकोर इकोनोमिक जुन थ्योरी छ त्यो चाहिँ नि नेपालको वास्तविक सिचुएसनमा त्यो काम त्यसले गरिरहेको देखिँदैन। भन्दाखेरि भारतबाट आयातित वस्तु भारतमा 5 दशमलव चान्चुनको मुद्रास्फीति छ भने पनि यहाँ नेपालमा आएर दोहोरो अङ्कको मुद्रास्फीति त्यही वस्तुको हामीले तिर्नुपर्ने अवस्था छ भनेपछि त समथिङ is रङ। त्यसकारण यो सबै कुरा नै हो कि हामीले वैदेशिक सहयोगको प्रतिबद्धताको कुरा गर्दाखेरि, वैदेशिक प्रत्यक्ष लगानीका कुरा गर्दाखेरि यो सम्पूर्ण कुराहरू दुईटा तिनवटा कुरामा भर पर्छ। एउटा त लगानी गर्न सक्ने हाम्रो वातावरण कस्तो छ भन्ने कुरा हुन्छ। ऐन कानुनले मात्रै वातावरण बनाउँदैन।
राज्य बलियो हुन राज्यका संयन्त्र चलायमान र क्रियाशील हुनुपर्ने हो, तर हाम्रो देशमा त प्राय सबै तह र तब्का निदाएकै हालतमा छन्।
दर्शकवृन्द, प्रजा बलिया भए राज्य बलियो हुन्छ भनेर पृथ्वीनारायण शाहले आजभन्दा 200 वर्ष पहिले नै आफ्नो दिव्य उपदेशमा भनेका थिए। राजकाज सञ्चालनको एउटा विधि जहाँ जनताको जनादेश नै राज्य निर्माणको मुख्य आधार मानिन्छ र त्यसैलाई प्रजातन्त्र नाम दिइएको हो। नेपालमा प्रजातन्त्र आएको धेरै लामो समय भइसक्यो, तर जनताले आभास गर्ने प्रजातन्त्र अझै देशमा आएको छैन। भ्रष्टाचार, घुसखोरी, नाफाखोरीले मात्र भएका कानुनको आफू अनुकूल प्रयोग गरिरहेको छन् भन्दा अन्यथा नहुने अवस्था छ। नेपाल विश्वका गरिब देशहरूको सूचीमा गरिब, भ्रष्टाचारी मुलुकमा भ्रष्टाचारी र कमजोर मुलुकमा झन कमजोरको सूचीमा दरिनुको खास कारण के हुन सक्ला? धेरै व्यवस्था र नेतृत्व बदलियो, तर देश र जनताको अवस्था नसुध्रिनुको दोषी को होला?
नेपालमा प्रजातन्त्र आएको धेरै लामो समय भइसकेको छ, तर नेपालीले प्रजातन्त्रको सही अनुभूति आजसम्म पनि गर्न पाएका छैनन्। प्रजातन्त्र मात्र होइन, नेपालमा लोकतन्त्र र गणतन्त्र नै आइसकेको भनी गणतन्त्रात्मक मुलुकमा नाम दराइएको छ। जे जस्तो शासन सत्ता भए पनि नेपालीको अवस्था भने अहिले पनि उस्तै नाजुक छ। न त नेपालीले प्रजातन्त्रको अनुभव गर्न पाएका छन्, न त गणतन्त्रको अनुभूति नै गर्न पाएका छन्। प्रजातन्त्र जहाँ प्रजाको इच्छा अनुसार राजकाज चल्छ, लोकतन्त्रमा पनि लोकहितको काममा हुनुपर्ने हो। गणतन्त्रमा त झन् स्थानीय तहदेखि केन्द्रसम्म जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले जनताको लागि काम गर्नुपर्ने हो। तर विडम्बना नै भन्नुपर्छ, हाम्रो देशमा जनताका लागि काम त परको कुरा, सोचिदिनेसम्म पनि कोही छैनन्।
आजको जमानामा एउटा सानो ठाउँमा बाटैमा पनि बसेर ल्यापटप लियो भने सेटेलाइटबाट धेरै थोक काम मान्छेले गर्न सक्छ, आफ्नो असाइनमेन्ट पुरा गर्न सक्छ। यो सरकारले केही पनि गरेन। त्यसकारणले अब कन्स्ट्रक्सनमा केही नगर्ने, छुट्याएको बजेटमा यत्रो भुक्तभोगी भइसकेर डोनरहरूले दिएको सहयोगलाई विथहेल्ड गर्दाखेरि पनि अब अहिले 20% भन्दा पनि कम मात्रै 10 महिनामा खर्च हुन सक्नु भन्नेले के देखाउँछ त भन्दाखेरि हामीले नेपालमा अहिलेको जुन शासकीय संरचना छ, अहिलेको जुन प्रशासनिक संयन्त्र छ, अहिले विद्यमान जुन ऐन कानुनहरू छ, त्यसबाट नेपालमा पुँजीगत खर्च बढ्न सक्ने र सरकारले लिएको सहयोगलाई पुँजी निर्माणमा लगाउन सक्ने क्षमता सरकारको वृद्धि हुन सक्दा पनि सक्दैन र सरकारले त्यसमा सफलता पनि हासिल गर्न सक्दैन।
जनतालाई जुनै तन्त्र आए पनि हातमुख जोड्नै समस्या हुने गरेको छ। गत वर्षको सुरुवातमै विनाशकारी भूकम्पको सामना गरेका नेपाली जनताले 5 महिना लामो भारतीय नाकाबन्दी पनि भोग्न बाध्य भए। नाकाबन्दीबाट व्यापार व्यवसाय उद्योग धन्दा मात्रै प्रभावित भएन, हरेक नेपालीको दैनिकी समेत प्रभावित भयो। बिरामीले औषधि पाएनन् भने नागरिक खानै नपाएर भोक भोकै बस्नुपर्ने अवस्था सिर्जना भयो। तर पनि नेपालीले हिम्मत हारेनन्, बरु समस्यासँग जुझ्न तयार भए। तर ती जनताको भावनाको कदर नगरी राजनीतिक मनोभावमा चल्नेहरूले पुनः जनताको इच्छामाथि नै राजनीतिक खिचातानी सुरु गरेका छन्। पीडामा परेका जनताको भोको पेट, नाङवाङ आवास गुमाएकाको पीडा बेच्ने मात्र काम भएको छ। सरकारले चाहेमा जनताको आशालाई भरोसामा समेत परिणत गर्न सक्ने थियो, तर सरकारमा पनि यो इच्छा शक्ति देखिँदैन।
अहिले हामीले 5 मिलियन युरोको कन्ट्रिब्युसन गरेका छौँ भने हामी नेक्स्ट इयरमा हामीले त्यसको 3 टाइम्स 4 टाइम्स हायर हामीले गर्न सक्ने हामीसँग स्रोत साधनहरू छ। तर सरकारले त्यो खर्च गर्न सक्ने क्षमताको अभिवृद्धि भयो भन्ने कुरामा हामीलाई विश्वस्त पार्नु पर्यो भनेर भन्छ। मलाई के लाग्छ भने यिनीहरूले प्रतिबद्धता त खैर बढेको छ कि डिसबर्समेन्ट मात्रै घटेको छ। हाम्रो चाहिँ नि हामीले खर्च गर्न सकेनौँ भने जति प्रतिबद्धता व्यक्त गरेको थियो त्यो अनुपातमा त उनीहरूले पैसा त रिलिज गर्दैन नि।
जनताको आशालाई भरोसामा परिणत गर्न नसकेकै परिणाम हो नेपाल कमजोर मुलुकको सूचीमा माथिल्लो सूचीमै परेको छ। विकसित मुलुकहरू तथा युरोपियन मुलुकहरूको तुलनामा अफ्रिकी अविकसित मुलुकहरूको लाइनमा नेपालको तह जोडिनु पनि नेपालमा असन्तुष्ट जनताको सङ्ख्या ठूलो रहेको छ भन्न सकिन्छ। आर्थिक रूपमा जर्जर भएको मुलुक सन्तुष्टिको हिसाबले पनि पछि पर्नु दुर्भाग्यपूर्ण हो। यो असन्तुष्टिको प्रभाव पुनः राज्यको उत्पादकत्वमा पर्न गएमा त्यसले थोरै भए पनि क्षेत्र ओगटेको उत्पादकमूलक क्षेत्रलाई तहस नहस बनाउनेतर्फ सरकारवाला निकायको ध्यान जानुपर्ने देखिन्छ।
राष्ट्र निर्माणको बलियो आधार भनेको त्यो देशमा भएको पूर्वाधारको विकास नै हो। अनि त्यो देशको पूर्वाधारको विकासले जनता सन्तुष्ट भएको अवस्थामा भ्रष्टाचार समेत कम भएको मान्ने गरिएको छ। त्यसैले होला ट्रान्सपेरेन्सी इन्टरनेसनलले भ्रष्टाचारग्रस्त मुलुकको जनताको सन्तुष्टिको तह समेत अध्ययन गरी प्रतिवेदन नै सार्वजनिक गर्ने गरेको छ। आर्थिक, राजनीतिक र सामाजिक क्षेत्रमा भएका विकासका गतिविधिमा जनता सन्तुष्ट भए कम भ्रष्टाचार भएको मानिने मान्यताको नै विकास भएको पाइन्छ। तर हाम्रो जस्तो विकासशील राष्ट्रमा काम कम कुरा बढी हुने र खर्चको दायरा भने बढ्ने गर्दा सबैको टाउको दुखाइको विषय बनिरहेको छ। विनाशकारी भूकम्पलाई देखाएर काम नगर्ने प्रवृत्तिले पनि नेपालमा भएका पूर्वाधारको समेत जगेर्ना हुन सकिरहेको छैन। उपलब्ध स्रोत साधनको प्रयोग नै नगरी नभएका स्रोत साधनको नाममा हात बाँधेर बस्ने प्रचलनले देशलाई झन कमजोर बनाउँदै लगेको सत्य हो। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आज कार्यक्रममा हामी नेपाल अन्तर्राष्ट्रिय जगतमा कमजोर राष्ट्रको रूपमा दरिँदै जानुको कारण र लक्ष्यहीन राजनीतिक नेतृत्वको विषयमा चर्चा गरिरहेका छौँ। विपदले समृद्ध हुन पनि सिकाउँछ भन्ने धेरै उदाहरणहरू पाइन्छन्। हाम्रै छिमेकी राष्ट्र चीन, जहाँ हरेक वर्ष जस्तै ठुला भूकम्पको धक्का महसुस गरिन्छ। अलि पर गएपछि जापान, जहाँ हामी कहाँ गएको जस्तो भूकम्प हरेक दिन जस्तै जाने गरेको छ। त्योभन्दा पनि पर चिली, भूकम्पले उठ्नै नसक्ने गरी थला परेको थियो। तर अहिले चिलीको विकासको डाहा अमेरिकामै हुने गरेको छ। भूकम्पकै कारण तहस नहस भएको टर्की विकासमा अघि बढिसकेको छ। तर हामी भने अझै पनि 1.5 वर्ष अघिको घटनालाई कल्पना बाहिरको भन्दा पीडितको तथ्याङ्क सङ्कलनमै सीमित छौँ। विकासको गतिलाई रफ्तार दिनु त कता हो कता, पीडितको पीडालाई राजनीतिक मुद्दा बनाएरै राज्यलाई झन कमजोर बनाइरहेका छौँ। अझ आर्थिक समृद्धिको विषयमा सोच्ने समेत हाम्रो राजनीतिक नेतृत्वलाई फुर्सद देखिँदैन। अनि कसरी हुन्छ देशको विकास?
राष्ट्र निर्माणको बलियो आधार भनेको त्यो देशमा हुने विकास निर्माणको गति नै हो। द्रुततर गतिमा विकास निर्माणको काम गरी सम्पन्नताको आभास लिने मुलुक शक्तिशाली राष्ट्रमा पर्ने गरेको त हामीले देखेकै हौँ। तर आर्थिक अवस्था नाजुक भएका राष्ट्र नै नाजुक राष्ट्रको सूचीमा पर्ने हुन्। हाम्रो देश पछिल्लो समय कमजोर तथा नाजुक राष्ट्रको सूचीमा परेको छ। राज्य कमजोर भयो, जनता झन कमजोर भए। पृथ्वीनारायण शाहले उति बेलै भनेका रहेछन्, जनता बलिया भया राज्य बलिया हुनेछन् भनेर। तर त्यसको भाव अहिले पनि नेपाली राजनीतिक नेतृत्वमा बस्नेहरूले बुझेको जस्तो लाग्दैन। नेपाली जनतालाई समृद्ध बनाउने खालको कुनै पनि कार्यक्रम सरकारले गर्न सकेको छैन। विकासको नाममा विनाश बाहेक केही भएको छैन। वर्षभरि खर्च गर्न नसकेको बजेट आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने प्रचलनले एकातिर बजेट सकाउने हतारो बढाएको छ भने अर्कोतिर भ्रष्टाचार र अनियमिततालाई प्रश्रय दिएको छ। दूरदर्शी योजना नबनाई गरेका कामले राज्यलाई झन कमजोर बनाउँदै लगेको छ।
न त सरकारको आफ्नो कुनै नियन्त्रण नै छ त्यसमा। धेरैजसो खर्चहरू अफ बजेटरी एक्सपेन्सेसहरू भएको देखिन्छ, बजेटमा उल्लेख नगरेको। र पुँजीगत खर्च अहिले हेर्नुहोस् 10 महिनामा 20% पनि पुगेको छैन, एलोकेट गरेको बजेटमा खर्च भएको अनुपातलाई हामीले हेर्दाखेरि। अब वैदेशिक सहयोग गर्ने राष्ट्रहरूले दिएको रकम खर्च गर्न नसक्ने, त्यत्रो विपत्ति परेर पोस्ट डिजास्टर रिकन्स्ट्रक्सनको लागि भनेर दिएकोमा 5% 6% मात्र खर्च हुन सक्ने। वैदिक अब एडिबीले त 1 बिलियन युएस डलर त उसले विथहेल्ड गर्नुपर्ने अवस्था आयो।
लक्ष्यहीन राजनीतिले नेपाल झन्झन नाजुक अवस्थामा धसिँदै गएको छ। केही समय अघि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल भ्रष्टाचारग्रस्त मुलुकमा माथिल्लो स्थानमा रहेको देखायो। यहाँको आर्थिक तथा राजनैतिक वातावरणले गर्दा पदको दुरुपयोगको अवस्था बिग्रतो रहेको ट्रान्सपरेन्सीको रिपोर्टले पनि सार्वजनिक गरेको थियो। अहिले अन्तर्राष्ट्रिय पिस फन्डले गरेको अध्ययनले पनि नेपालको आर्थिक, राजनैतिक तथा सामाजिक अवस्था नाजुक बन्दै गएको देखाएको छ। नेपालमा भूकम्प तथा नाकाबन्दीपछि स्वदेशी तथा विदेशी लगानी घटेको छ। लगानी मात्रै होइन, लगानी गर्ने प्रतिबद्धतामै 50% भन्दा बढीले कमी आएको छ। यसले नेपाल अस्थिर राजनीतिक केन्द्र बन्दै गएको छ। एकातिर लगानीको वातावरण छैन, अर्कोतिर औद्योगिक क्षेत्र ठप्पै जस्तो छ। भूकम्प पछिको पुनर्निर्माण पनि सुस्त छ। युवाको लर्को विदेशी भूमितर्फ बढेको छ। उत्पादकत्व दिनदिनै घट्दो अवस्था छ। यसले नेपालमा साँच्चै नै नाजुक मात्र नभएर दुरावस्था नै निम्ताउने पक्का छ। आर्थिक रूपमा देशलाई सबल नबनाएसम्म नाजुक अवस्थाबाट माथि उठ्न कठिन छ।
अझै पनि स्रोत साधनको सही उपयोग गरी विकास तथा औद्योगिकरणमा ध्यान नदिने हो भने यो वर्ष 33औं स्थानमा झरेको हाम्रो देश अर्को वर्ष नम्बर 1 मा पनि पर्न सक्नेछ। एकातिर भएको लगानीको उत्पादकत्व घटेको छ भने अर्कोतिर लगानी गर्ने वातावरण नबन्दा लगानी प्रतिबद्धता पनि घटेको छ। नाजुक अवस्थामै पुगेको अहिलेको अवस्थाबाट पनि सरकारले पाठ नसिक्ने हो भने राज्यको आर्थिक वृद्धि दरमा मात्रै होइन, जनताको चुलोमा पनि समस्या उत्पन्न हुन सक्छ। घर घरको समस्याले निम्त्याउने अर्को डरलाग्दो समस्या भनेको गृहयुद्ध हो। अहिले नै नाजुक अवस्थाको राज्यलाई उकास्ने खालको कार्यक्रम सुरु नगरे साँच्चै त्यो डरलाग्दो स्थितिको सामना गर्नुपर्ने दिन छिट्टै नआउला भन्न सकिँदैन। हाम्रो आग्रह यति हो, सरकार अब कानमा तेल हालेर वा फोस्रा सपना बाँडेर मात्र होइन, राज्यलाई दिगो आर्थिक समृद्धि दिलाउनेतर्फ आफ्नो ध्यान केन्द्रित गर।
मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हस्त, आजलाई मिसन न्युज यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।